साथीहरू, भूपेन्द्रले जुन मान्छेलाई गाडीले ठक्कर हानेका थिए त्यो मान्छेको उपचार खर्च धेरै लाग्ने भएको छ। हो साथीहरू, डाक्टरले अपरेसन गर्नको लागि मात्रै 7 लाख रुपियाँ चाहिन्छ भनेर अपरेसन नै रोकिदिइरहेको छ। उता भूपेन्द्र भने यत्रो पैसा कहाँबाट ल्याउने, मसँग त 1 रुपियाँ पैसा छैन, मेरो व्यापार पनि घाटामा गइरहेको छ, त्यही भएर म त यत्रो पैसा ल्याउन सक्दिनँ भनेर चिन्तामा बसिरहेको हामीले देख्न सक्छौँ। उता भूपेन्द्रले भने आफ्ना दाजुलाई यो सबै कुरा सुनाउँछन्। त्यस पछाडि भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई अब उपचार त गरिदिनै पर्यो, पछि यसको हिसाब किताब गरौँला, अनि तैँले यत्रो वर्ष काम गरेको, तैँले यत्रो वर्ष बिजनेसमा लगानी गरेको पैसा कहाँ राखिस् त, अनि तँसँग 7 लाख रुपियाँ पनि छैन भनेर प्रश्न गर्छन्। त्यस पछाडि भूपेन्द्र अकमकिँदै बोलेपछि यस विषयमा हामी पछि कुरा गरौँला, अहिले चाहिँ त्यसको उपचार गराइदिउँ भनेर भूपेन्द्रका दाजुले भने अहिले भूपेन्द्रले ठक्कर दिएको मान्छेको उपचार गरिदिने भएका छन्। उपचार गर्नुभन्दा अगाडि नै, अपरेसन गर्नुभन्दा अगाडि नै त्यो मान्छेको उपचार गर्नको लागि, साधारण उपचार गर्नको लागि 1.5 लाख रुपियाँ लागिसकेको छ। यसै कारणले गर्दा धेरै पैसा खर्च भयो भनेर भूपेन्द्र एकदमै चिन्तित छन्। भूपेन्द्रका घर परिवार सबैजना धेरै चिन्तामा रहेको छ। हामीले यो कुरा भने भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, भूपेन्द्रले त्यो मान्छेलाई ठक्कर दिइसकेपछि भने भूपेन्द्रका दाजु अनि भूपेन्द्र भएर प्रहरी चौकी गएका हुन्छन्। प्रहरी चौकीमा भने त्यहाँ कसको गल्ती रहेछ भनेर सिसी क्यामेरामा हेर्नको लागि गएका हुन्छन्। तर सिसी क्यामेरा हेर्दा पनि भूपेन्द्रकै गल्ती देखिएको छ। भूपेन्द्रले रङ साइडबाट स्पिडमा गाडी कुदाएर त्यो मान्छेलाई ठक्कर दिएको उनीहरूले सिसी क्यामेरा देखिसकेपछि भूपेन्द्रका दाजुले भूपेन्द्रलाई कराउन थाल्छन्। तैँले अलिक बिस्तारी गाडी कुदाएको भए हुन्थेन, किन तैँले स्पिडमा रङ साइडमा आएर गाडी कुदाएको? तैँले यसरी रङ साइडमा स्पिडमा गाडी नकुदाएको भए यसरी ठक्कर हुने नै थिएन, यसरी एक्सिडेन्ट हुने नै थिएन, यहाँ सबै गल्ती तेरै छ भनेर भूपेन्द्रका दाजुले भन्दा उता भूपेन्द्रले भने मलाई त्यो भुन्टी र भुन्टीको दाजु टोकलेले गर्दा रिस उठाए, त्यही भएर मलाई पनि रिस उठेर मैले गाडी स्पिडमा कुदाएँ अनि त्यसैले गर्दाखेरि त्यो मान्छेलाई ठक्कर हान्न पुगेँ। वास्तवमा यो सबै गल्ती तिनीहरूको हो, मेरो त गल्ती नै छैन भन्ने जस्तो गरेर भूपेन्द्रले भने आफ्ना दाजुलाई भन्छन्। तर भूपेन्द्रका दाजुले भने तँलाई रिस उठिसकेपछि गाडी एकचोटि साइड राखेर कुरा के हो क्लियर गरेर अगाडि बढ्न सकिनस्, अनि रिसका सुरमा आएर चाहिँ तैँले स्पिडमा गाडी कुदाउन हुन्छ भनेर फेरि पनि भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई कराउँछन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्नो गल्ती स्वीकार गर्छन्। साथीहरू, जब भूपेन्द्रले त्यो मान्छेलाई ठक्कर दिन्छन्, जब त्यो मान्छेलाई हानेर एक्सिडेन्ट हुन्छ, त्यति बेला नै भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई तिमीले यसरी आमालाई हेर्न नगएको भए आज यो दिन आउने नै थिएन, तिमीलाई किन यति बेलै आफ्नी आमालाई अस्पतालमा हेर्न जानुपर्ने थियो, उहाँ अस्पतालमा आमालाई हेर्नको लागि दाजु बुवा आमाहरू भइहाल्नुहुन्थ्यो नि भनेर उल्टै भुन्टीलाई कराएर यो सबैको दोष भने भुन्टीमाथि खनाउन खोज्दै थिए। साथीहरू, जब भूपेन्द्रका घर परिवारले अनि भूपेन्द्रले पनि भुन्टीलाई भूमिकामाथि जबरजस्ती गर्न लगाई भन्ने कुरामाथि शङ्का गर्छन्, त्यहाँदेखि भने भूपेन्द्रको मन भुन्टीदेखि अलिक टाढिँदै गएको छ। त्यहाँदेखि हामीले भूपेन्द्रको व्यवहारमा भुन्टीप्रति माया घट्दै गएको हो कि भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भुन्टीमाथि जब त्यो केटाले गलत प्रमाणहरू, झुटो प्रमाणहरू देखायो, त्यस पछाडिदेखि भूपेन्द्रले भुन्टीमाथि शङ्का गरेका गरेछन्। सुरुमा त पहिले पहिले भुन्टीलाई एकदमै माया गर्ने भूपेन्द्र अहिले भने भुन्टीमाथि शङ्का मात्रै गरिरहेका छन्। साथीहरू, भूपेन्द्रले यसरी भुन्टीमाथि शङ्का गर्नुको सट्टा माया गरेर भुन्टीलाई फकाएर सबै कुरा सत्य थाहा पाएर भुन्टीलाई माया गर्नुपर्छ, भुन्टीलाई अघि लग्नुपर्छ भन्ने तपाईँहरू को को हुनुहुन्छ? साथीहरू, भुन्टी र भूपेन्द्रको सम्बन्ध फेरि पनि उस्तै होस् भन्ने तपाईँहरू को कसले चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर लेख्न भने नबिर्सिनुहोला। साथीहरू, भूपेन्द्रले जुन मान्छेलाई ठक्कर दिएका थिए अहिले भने ती मान्छेका घर परिवारहरू भूपेन्द्र भए ठाउँमा आएका छन्। भूपेन्द्रको घरमै आएर तिमीहरू अपराधी हौ, तिमीहरू ज्यानमारा हौ भन्दै भूपेन्द्रका घर परिवारलाई नभएको आरोपहरू लगाइरहेका छन्। तिनीहरूले उपचार गर्दैनन्, तिनीहरूले उपचार गरिदिँदैनन् होला भन्ने सोचेर तिनीहरूले भूपेन्द्रको घर अगाडि आएर त्यसरी भूपेन्द्रका घर परिवारलाई कराएका हुन्। साथीहरू, वास्तवमा भूपेन्द्रले भने यी सबै कुरा आफ्ना दाजुलाई सुनाउँछन्। दाजु, अब हामी अस्पताल जाने कि नजाने, हामीले के गर्ने भनेर आफ्ना दाजुलाई सोच्दाखेरि भूपेन्द्रका दाजुले भने हामीले अब मान्छेलाई ठक्कर नै दिइसकेपछि उपचार त गराउनै पर्छ जसरी भए पनि, त्यही भएर हामी अस्पताल जानुपर्छ भनेर ती मान्छेहरूसँगै भूपेन्द्रका घर परिवारहरू सबैजना अस्पताल जान्छन्। भुन्टीले बिहानै खाना तयार पारेर राखेकी हुन्थिन्। भूपेन्द्रले अस्पताल जान नदिएपछि भुन्टी पनि त्यहीँ बसिरहेकी हुन्छन्।
सबैजना गइसकेपछि भुन्टी पनि तिनीहरूसँगै अस्पतालमा खाना लिएर जान्छन्। साथीहरू, वास्तवमा ती मान्छेहरू भूपेन्द्रको घरमा आएर भूपेन्द्रका घर परिवारलाई थर्काउनुको कारण भनेको तिनीहरूको मान्छेलाई उता अस्पतालमा पैसा सकेर उपचार नै गरिदिरहेका हुँदैनन्, किनभने भूपेन्द्रले अलिकति पैसा छोडिदिएर आफू भने घरमा आएर बसेका हुन्छन्। भुन्टीले भूपेन्द्रलाई सम्झाउँदाखेरि पनि भूपेन्द्रले भने भुन्टीको कुरै नसुनिकन घरमै आएर बसेका हुन्छन्। भुन्टीले भने भूपेन्द्रलाई हामीले त्यो बिरामीको हेरचाह गर्नुपर्छ, उनीहरूका घर परिवारलाई हामीले फोन गर्नुपर्छ, उसको यो खबरबारे हामीले उसका घर परिवारलाई भनिदिनुपर्छ, त्यस पछाडि मात्र हामी घर आउनुपर्छ, नत्र भने तिनीहरूले हामीलाई के भन्छन् होला, हाम्रो नैतिकता नै हराउँछ भनेर आफ्ना श्रीमानलाई सम्झाउँदा पनि उता भूपेन्द्रले भने भुन्टीको कुरा नै सुन्न मान्दैनन्। यदि भुन्टीको कुरा सुनेर भूपेन्द्र वहीँ बसेका भए त्यो बिरामीको हेरविचार गरेको भए आज त्यसरी तिनीहरूका मान्छेहरू भूपेन्द्रको घरसम्म कराउँदै आउने थिएनन् होला। साथीहरू, भूपेन्द्रले जुन मान्छेलाई गाडीले ठक्कर हानेर घाइते बनाएका थिए त्यो मान्छेको लागि पनि भुन्टीले खाना बनाएर तयार पारेकी थिइन्। त्यसै कारणले गर्दा भुन्टी भने त्यही मान्छे भएको कोठामा गएर उसकी श्रीमतीलाई खाना खुवाउनको लागि आग्रह गर्छिन्, तर उसकी श्रीमती भने एकदमै जिद्दी स्वभावकी हुन्छिन्। त्यसैले गर्दा भुन्टीले लगिदिएको खाना भने ती आइमाईले खुवाउनै मान्दिनन्। तिमीहरू पैसावाल मान्छे, म तिमीहरूको पैसा खर्च गराइदिन्छु, यदि खाना खुवाउनै पर्यो भने पनि म क्यान्टिनको खाना ल्याएर खुवाउँछु, किन तिमीले ल्याइदिएको खुवाउँछु, तिमी त खुब बाठी रहेछौ, पैसा खर्च हुन्छ भनेर घरबाटै बोकेर आएकी, यदि तिमीले यसमा विष हालेर ल्याएर हाम्रो बुढालाई मार्न खोजेकी रहेछौ भने हामीले कसरी तिम्रो कुरा पत्याउने भन्दै उता उल्टै भुन्टीलाई शङ्का गर्न थाल्छिन्। त्यस पछाडि भुन्टीले भने त्यो शङ्का सबै हटाइदिन्छन्। भुन्टीले आफै खाना खाएर चाखेर अनि त्यो मान्छेलाई खाना खुवाउनको लागि आग्रह गर्छिन्, मैले आफ्नै हातले बनाएको हो, मेरी आमा पनि बिरामी हुनुहुन्छ, त्यही भएर दुवैजनाको लागि मैले बिहानै खाना बनाएकी थिएँ, तपाईँ यो खुवाइदिनुहोस् भनेर भुन्टीले उसलाई दिन्छन्। त्यस पछाडि भुन्टीले आफूले खाइसकेपछि मात्र ती आइमाईले त्यो उसले लगिदिएको खाना भने समाउँछिन्। भुन्टीले ती आइमाईसँग निकै बेर कुरा गर्छिन्। त्यस पछाडि भुन्टीले भने मेरो बुढालाई अलिक धेरै टेन्सन छ अहिले, त्यही भएर तपाईँ अलिक बिस्तारै बोलिदिनुहोस्, हामी तपाईँको मान्छेको उपचार गरिदिन्छौँ, हामी त्यत्तिकै भाग्न खोजेको होइन, त्यही भएर जति खर्च लागे पनि हामी बेहोर्छौँ, त्यही भएर तपाईँ भने आनन्दले बस्नुहोस्, चिन्ता नगर्नुहोस्, हामी जसरी पनि तपाईँको मान्छेलाई निको बनाइदिन्छौँ। डाक्टरले जे जेको उपचार गर भनिदिनुहुन्छ हामी त्यसको उपचार गर्न तयार छौँ, तर तपाईँ भने अनावश्यक खर्च नगराइदिनुहोस् भनेर ती मान्छेसँग भुन्टीले आग्रह गर्छिन्। त्यस पछाडि भुन्टीले भने आफ्नो श्रीमानलाई धेरै दुःख छ, धेरै टेन्सन छ, त्यही भएर धेरै अनावश्यक खर्च नगराइदिन, धेरै दुःख नदिन पनि आग्रह गर्छिन्। त्यस पछाडि भुन्टी भने त्यहाँबाट आफ्नै आमालाई खाना खुवाउनको लागि बाहिर निस्किन्छन्। साथीहरू, भुन्टीले यसरी भित्र गरेर कुरा गरिरहेको भूपेन्द्रका भाइ र बहिनीले पनि देखिरहेका हुँदा रहेछन्। भुन्टी त्यसरी तिनीहरूसँग गफ गरेर बसेको तिनीहरूलाई सम्झाएको भने उनीहरूलाई मन परेको हुँदो रहेनछ। यो कुरा भने हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। भूमिका र भीम भएर भुन्टीलाई फेरि पनि अर्को आरोप लगाइरहेका छन्। यो एक्सिडेन्ट हुनुमा पनि पक्कै तेरै हात छ क्यार, तैँले उता हाम्रो दाजुलाई एकतिरको केसमा फसाएर अनि यता आफू चाहिँ बच्न खोजे कि उता दाजुलाई दुःख दिएर आफू त बचिहाल्छु भन्ने सोचेर तैँले यो काम गर्दै होलिस् भनेर भुन्टीलाई नभएको आरोप लगाएका छन्। साथीहरू, भूपेन्द्रका घर परिवारमा भूमिका, भीम अनि बालकुमारी भने कहिले पनि नसुध्रिने भए। तिनीहरूले जहिले पनि भुन्टीलाई नराम्रो मात्रै देख्छन्, नराम्रो मात्रै गर्छन्। विगतको समयमा पनि तिनीहरूले भुन्टीलाई निकै नै दुःख दिएका थिए। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोस्।